शिक्षा नै हो शक्ति साँचो उज्यालो दिनको बिहानी, जसले ज्ञान सन्देश दिन्छ सिगार्छ देशको कहानी। विद्यार्थी हो आधार हाम्रो राष्ट्र उज्यालो मन बोकी, विद्यार्थी हो आधार हाम्रो राष्ट्र उज्यालो मन बोकी, सपना बुन्छन् किताबसँग ज्ञान सिप जोखी, सपना बुन्छन् किताबसँग ज्ञान सिप जोखी। धन्यवाद। कर्णाली पारी छैन खेतबारी, रुको छ तारी झम्कारा झमझम। त देशको म जन्मे जब मेरो दुई आँखाले यो धरतीलाई देखेँ तब धरतीको चाहिँ माया मलाई पलाएको। अब ल्याउन मन लाग्यो ल्याउने, राख्न मन लाग्यो राख्ने, अर्काको छोरीको भविष्यको बर्बाद गर्ने यस्तो काम चाहिँ हुन सक्दैन कदापि। यो नियम ल्याए तापनि यो नाम नियम संविधानमा चाहिँ जारी भइरहेको छैन, यो हुने पनि दिने छैन।
नमस्कार दर्शकबिन, यतिखेर हामी सुर्खेतमा छौँ जो कि एकजना बहिनीसँग कुराकानी गर्दैछौँ। दर्शकबिन, 16 वर्षीय जो कि लक्ष्मी रोकायसँग। दर्शकबिन, उनी देशको बारेमा केही सोच्ने सँगै सपना, देशमै केही गर्ने सपना छ। दर्शकबिन, आज भनौँ भने त उहाँले निकै मिठो आवाजमा गीत सुनाउनुहुन्छ, सँगै उहाँ कानुन विषय लिएर पढिरहेकी छिन्। दर्शकबिन, सँगै उनी कानुन पढिरहेकी लक्ष्मी रोकायसँग आज हामीले कुराकानी गरेका छौँ र भिडियो अन्त्यसम्म हेर्नुहोला र धेरैभन्दा धेरै सेयर गरी बहिनीलाई सपोर्ट गरिदिनुहोला। अब लाग्छौँ बहिनीसँग मिठो कुराकानीसँगै खोला पसारी गर्न। नमस्ते हजुर, शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ लक्ष्मी रोकाय।
गीत गाउनुहुन्छ नि हजुरले?
हजुर, मैले गीत गाउँछु।
पहिले सुरुमा हजुरको गीत सुनौँ न।
गीत कर्णाली पारी छैन खेतबारी, रुको छ तारी झम्कारा झमझम हो, कर्णाली पारी छैन खेतबारी, रुको छ बारी झमतारा झमझम हो, छ बोक्ने मोटो पिठो र पोको लगाइदेऊ न आमा बोकेर मलाई हो, छ बोक्ने पुठो मोटो र बोको लगाइदेऊ न बोकी हे मेरी आमा हो, कर्णाली हाम्रो हुर्केको हामी फुर्केछौँ देशमै छ कति राम्रो। धन्यवाद।
ए कर्णाली होइन?
हजुर,
हजुर देशको माया लाग्छ?
देशको त मलाई असाध्यै माया लाग्छ, आफ्नो भन्दा पनि बढी देशकै माया छ मलाई त।
कतिमा पढ्नुहुन्छ नि?
म चाहिँ 11मा पढ्छु।
कति वर्षको हुनुभयो?
म चाहिँ 16।
16 वर्षमा यसरी देशको माया मान्ने?
मलाई त देशको म जन्मे जब मेरो दुई आँखाले यो धरतीलाई देखेँ तब धरतीको चाहिँ माया मलाई पलाएको।
माया पलायो है?
हजुर हजुर।
नेपालको माया छ?
नेपाल
तपाईँ जस्तै दिदीबहिनीहरू त बाहिर देश जानुभएको छ त, के भन्नुहुन्छ?
अब उहाँ दिदी बहिनी
नेपालमा त रोजगार छैन।
नेपालमा रोजगार छैन भन्ने हाम्रो सोच मात्रै हो, जताततै सम्भावनाका क्षेत्र छन् र त्यो सम्भावना क्षेत्रमा लाग्ने नलाग्ने
सम्भावना धेरै छन् नि। हेर्नुहोस्, पहाडको हिमाली भेगमा जानुहोस्, तरकारी गरेर 5 रुपियाँ 10 रुपियाँको किलो बेच्नु परेको छ। यो सम्भावना देशमा छैन?
देशमा सम्भावना छ, किनभने सम्भावना देशमा सबै कुराहरू परिपूर्ति ल्याउने नलाउने युवाको हातमा हुन्छ। जब युवाहरूले रगत र पसिना बगाएर केही हिँड्ने बाटोमा लगाएको तरकारीले तपाईँले बेच्न सक्नु भने समृद्धि देश बन्छ। र युवाहरूले अगाडि सेवा सुविधा खोजेर र पैसाको माया देखेर देशप्रतिको माया नदेखेर जुन युवाहरू विदेशी हुनुहुन्छ उहाँलाई चाहिँ म केही भन्न चाहेन।
नेपालमा त अब दुईवटा बिहे गर्ने सरकारले नियम कानुन ल्याउँदैछ नि, के भन्नुहुन्छ?
उहाँ
तपाईँ एउटा चेली भएर तपाईँको मरा बुझौँ न।
अब दुईटा बिहा गर्ने भन्ने जुन सरकारले भन्नुभयो उहाँ सरकारले दुईटा बिहा गर्ने सोचले चाहिँ यो नियम बनाउनु भएको होला। किनकि अब सबै चेलीबेटीहरू अब पहिलो कुरा चाहिँ महिलाहरूलाई सरकारले के बुझिदिनु भयो भने चाहिँ जुन एउटा सामान बुझ्नुभयो कि जुन सामानलाई युज गर्ने, चाहिएको बेला युज गर्ने, नचाहिने बेला फालिदिने, त्यस्तो हामी होइन नि त। हामी दुईटा बिहा गरिसकेपछि जुन महिला पछाडि पीडितमा धेरै पछाडि पर्नु भइरहेको छ, अहिलेको पीडितमा झन् दुईटा बिहा गरिदिएपछि त झन् मन मर्जी हुन्छ। अब ल्याउन मन लाग्यो ल्याउने, राख्न मन लाग्यो राख्ने, अर्काको छोरीको भविष्यको बर्बाद गर्ने यस्तो काम चाहिँ हुन सक्दैन कदापि। यो नियम ल्याए तापनि यो नाम नियम संविधानमा चाहिँ जारी भइरहेको छैन, यो हुने पनि दिने छैन।
तपाईँ एउटा कर्णालीको नेता बन्नुभयो भने के गर्नुहुन्छ पहिले विकास?
जुनले पहिलो कुरा चाहिँ म कर्णालीको नेता भएपछि सबैलाई समान रूपमा एउटै दृष्टिले चाहिँ सबैलाई एउटै किसिमको रोजगार दिनेछु र जुन आफ्नो समाजबाट सुरुवात गरेर पो देशको चरणमा विकास गर्न सक्नेछु।
ए यति तपाईँको नेता बन्नु होला नबन्नु होला त्यो भविष्यवाणी हामी होइन।
हजुर
डायरी लिएर तपाईँले कविता लेख्नुहुन्छ, सायरी मुक्त लेख्नुहुन्छ, हजुरको कविता सुनौँ न है।
हजुर हजुर। मेरो कविताको शीर्षक रहेको छ ज्ञानको फुल शिक्षाको बगैँचा, जुन म आफै यो लेखक यो चाहिँ रचेको अथवा लेखेको चाहिँ आफैले हो। म यसरी सुरुवात गर्न चाहन्छु मेरो कविता।
शिक्षा नै हो शक्ति साँचो उज्यालो दिनको बिहानी, जसले ज्ञान सन्देश दिन्छ सिगार्छ देशको कहानी। विद्यार्थी हो आधार हाम्रो राष्ट्र उज्यालो मन बोकी, विद्यार्थी हो आधार हाम्रो राष्ट्र उज्यालो मन बोकी, सपना बुन्छन् किताबसँग ज्ञान सिप जोखी, सपना बुन्छन् किताबसँग ज्ञान सिप जोखी। धन्यवाद।
हजुरको यो कविता होइन, आफैले लेख्नुभयो, साहित्यकार पनि हुनुहुँदो रहेछ हजुर त।
हजुर, आफै रचेको कुन विद्यार्थीलाई पनि म त साहित्यकार सबै कुरामा चाहिँ अघि बढ्नुपर्छ भन्ने आफूमा भए जतिको आफूले सकारात्मक तर्फको बाटो चाहिँ मैले पछाडि हट्दिनँ, छोड्दिनँ, किनकि आफ्नो देशको लागि केही सोचेको छु नि त, सानोतिनो कुरा त हुँदैन देशको लागि, त्यसैले गर्दा।
तपाईँ यति पढेर बाहिर देश जाने बाध्य पऱ्यो भने के गर्नुहुन्छ?
हजुर, अब बाहिर बरु भोकले किन नमरौँला, बरु किन त्यसै तडपेर किन नबसौँला, मेरो देशको माया सम्झेर चाहिँ मलाई न पैसा कमाउनु छ न केही गर्नु छ, मलाई देशमै बसेर चाहिँ देशमा विकास गर्नु छ, अरू मलाई छैन, पैसा कमाउनु छैन।
हजुर यति 16 वर्षमा यति देशको बारेमा सोच्नुहुन्छ, तपाईँ जस्तै देशको बारेमा सोच्ने अहिले नेपालका जो सरकारले त्यस्तो सोच दिएको भए आज नेपाल कहाँसम्म पुग्थ्यो होला।
हजुर
एउटा देश नेपाल धनी हो होइन, तर के गर्नु, हाम्रा अगाडिका मान्यज्यूहरूले पनि हामीले गर्न नसक्ने कामहरू उहाँबाट हुन सकेका छैनन्।
हजुर।
त्यसै गरी कतिपय तपाईँ जस्तै नारीहरू परदेशमा अहिले बितरा पर्नु परेको छ, के भन्नुहुन्छ
अब के भन्न चाहन्छु भने पहिलो कुरा चाहिँ आफ्नो देश, हाम्रो देश नेपाल हो, नेपालको सरकार पनि नेपाली जस्तै हुनु पर्यो, नेपाली नै हो, उहाँलाई नेपाली नभन्न त भन्न मिल्छ, तर मैले चाहिँ अलि मिस्टेकली चाहिँ नेपाली हो भने त्यसको लागि सरी। र पहिलो कुरा चाहिँ सरकारहरूले के बुझ्नु पर्यो भने चाहिँ दुर्गम क्षेत्र, सहरी क्षेत्रमा भन्दा दुर्गम क्षेत्रलाई बढी प्राथमिकता दिनु पर्यो, त्यहाँका विकासका कार्यहरूलाई हेर्नु पर्यो, त्यहाँको शिक्षा हेर्नु पर्यो, स्वास्थ्य हेर्नु पर्यो, शैक्षिक सुधारमा के कस्तो आइरहेको छ त्यहाँ, अनि विद्यार्थीहरूले कतिको अवसर पाइरहेका छन्, अवसरका क्षेत्रहरू हुनु पर्यो, अनि त्यही अनुसारको विद्यार्थीले काम गर्ने वातावरण सिर्जना हुनु पर्यो र हरेक क्षेत्रमा हरेक कामहरूको सही बाटो र सही सैद्धान्तिक रूपमा लगानी गर्न सक्यो भने युवाहरू विदेशिनु पर्दैन, आफ्नै देशमा रोजगार पनि हुन्छ र देश विकास पनि हुन्छ र अहिलेको कर्णाली भोलिको आउँदो अझै झन् ठुलो कर्णाली बन्छ भन्ने आशा राखिरहेको छु।
हजुर? यति सोच्नु भएको छ।
हजुर
दर्शकवृन्द देख्न सक्नुहुन्छ 16 वर्षको हुनुहुन्छ जो कि लक्ष्मी रोकाय। दर्शकवृन्द देशको बारेमा एकदमै सोच्ने यस्तै नारीहरू नेपालमा भयो भने पक्कै पनि नेपाल केही परिवर्तन हुन्छ, जो कि यत्तिको सोच राख्ने। 11 क्लासमा पढ्दै हुनुहुन्छ, सँगै देशको माया छ, सँगै नेताहरूलाई पनि भन्नुहुन्छ। अहिले त पछिल्लो चरणमा दुईटा बिहे गर्ने भनेर नियम कानुन नेपालमा आउँदैछ, तर लागू चाहिँ भएको छैन। तर उहाँले यति राम्रो भन्नुभएको छ। बहिनी छुट्टिन्छौँ, अन्तिममा छौँ, एउटा गीत सुन्छौँ। पहिले त हजुरको गीतको लागि हामी यहाँ आएको, तर तपाईँको यो बोल्ने तरिका ट्यालेन्ट चाहिँ हामीले मान्छौँ।
हजुर।
अन्तिममा एउटा गीत सुनौँ,
ए हस् हुन्छ, म आफूले जाने जतिको गीत गाउँछु तपाईँमाझ। ला माया अर्कैको अन्त झैँ नहुनु होला निर्मला पन्थ झैँ, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर। धन्यवाद।
निर्मला पन्तको बारेमा पनि कुरा गर्नु।
हजुर हजुर, निर्मला पन्त जस्तै अब हत्याहरू काण्डहरू चाहिँ छोरीमाथि नहोस्, सबै छोरीहरू सुरक्षित रूपमा बस्न पाउनु पर्यो, छोराहरू पनि सुरक्षित रूपमा हिँड्न सक्नु पर्यो र सबैले सबैले एउटै दृष्टिले हेर्नु पर्यो, तलमाथि कसैले नहोस् र कसैले चाहिँ हत्या भयो आत्महत्या भएको सुन्न नपाऊँ, सबै युवाहरू जागेर चाहिँ कर्णालीलाई बनाऊ भन्ने सपना देख्न पाऊँ।
यतिखेर धेरैजनाहरूले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
सबै दर्शकबिनहरूले मलाई साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला, मलाई यहाँसम्म आएर चाहिँ यस्तो भन्ने अवसर, आफ्नो कला देखाउने अवसर दिनुहुने दाजुहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सबैले साथ सपोर्ट गरेर कर्णालीकी छोरीलाई अगाडि बढाउनुहुन्छ भन्ने मनदेखि नै आशा राखिरहेको छु। धन्यवाद।
दर्शकवृन्द देखिसक्नु भएको, सुनिसक्नु भएको छ उहाँको आवाज गीतसँगै उहाँले देशको बारेमा निकै राम्रो मुक्त गजल पनि लेख्नुहुँदो रहेछ। कस्तो लाग्छ कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै यो भिडियो सेयर गर्नुहोला र लक्ष्मी बहिनीको गीत कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनुहोला।